तुलसी नवदाम धाम्नो।
धन्यार्पिताङ्घ्रितुलसीनवदामधाम्नो।
लोकं मधुव्रतपतेरिव कामयाना।
लोकामधुव्रतपतेरिव कामयाना।
शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपाद श्रील प्रभुपाद की शब्दार्थ यम जसको वै निश्चय नै विभूति लक्ष्मीजी उपयाति प्रतिछारत अनुवेलम यदा कदा अन्यद्वारा अर्थ भौतिक सुविधा अर्थिभिः चाहनेहरूद्वारा स्वशिरसा धृत स्वीकार गर्दछन् पाद पाउको रेणु धुली धन्य भक्तहरूद्वारा अर्पित अर्पित अङ्गी हजुरको चरण कमलमा तुलसी तुलसी दलको नव नवीन दाम मालामा धाम्न प्राप्त गर्दछ प्राप्त स्थान लोकम लोक मधुव्रत पते भमराहरूको राजाका इव तुल्य कामयाना प्राप्त गर्नका लागि उत्सुक छन्। ओके, अनुवाद। जसको चरण कमल जसको चरण रजलाई अन्य मानिसहरू आफ्नो शिरमा धारण गर्दछन्, उनै लक्ष्मीजी आफ्नो पूर्ववत सेवामै लागिरहनुहुन्छ, किनकि उहाँ त भमराहरूका राजाको धाममा आफ्नो स्थान सुरक्षित गर्नका लागि उत्सुक रहनुहुन्छ। जो हजुरको चरण कमलमा कुनै धन्य भक्तद्वारा अर्पित तुलसी दलको ताजा मालाको परिभ्रमण गर्दछ। तात्पर्य पहिले वर्णन गरिए अनुसार भगवानको चरण कमलमा चढाइएका कारण तुलसीले समस्त सद्गुणहरू प्राप्त गरेकी हुन्। उहाँ यहाँ यस प्रसङ्गमा गरिएका तुलसी अति उत्तम छ। जसरी भमराका राजा भगवानको चरण कमलमा अर्पित तुलसी दलमा घुमिरहन्छन्, त्यसै गरिकन लक्ष्मीजी जसलाई देवगण, ब्रह्मागण, वैष्णव जन आदि सबैले खोजिरहेका छन्, सधैँ भगवानको चरण कमलको सेवामा लागिरहनुहुन्छ। निष्कर्ष के हो भने कोही पनि भगवानको उपकारी हुन सक्दैन। वस्तुतः सबैजना भगवानका दासानुदास हुन्। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं तं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पदान् सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्णा करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी श्री राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। एकदम विशेष प्रसङ्ग चलिरहेको छ र हामी देख्छौँ मुनिहरूद्वारा शीर्षक रहेको छ मुनिहरूद्वारा जय विजय नामक वैकुण्ठका दुई द्वारपालहरू शापित अनि उहाँले श्राप पाउनु भएको छ। र आजको विशेष हाम्रो शीर्षक रहेको छ के छ हृदय मार्जन है। श्राप पनि फोहोरै हो हैन। कतिपय फोहोरहरूको हाम्रो आफ्नो धारणा छ, फोहोर बनाए धुलो हो किन हामी सोच्छौँ नि, अथवा कहीँ बस्नु भएको छ अथवा गालामा केही चक पेनले गर्दाखेरि हुन्छ नि बच्चाहरूलाई हातमा फोहोर लाग्छ नि, दाग लाग्छ नि। सो सबको आफ्नो आफ्नो धारणा छ। सब अधिकांश रूपमा अहिले हामी संसारमा देख्यौँ भने के पाउँछौँ भन्दाखेरि फोहोर धुलोको बारेमा भन्दाखेरि अहिले सबले प्रयास गरिरहेछन् कसरी सफा कपडा लाउने, कसरी घरमा पेन्टिङ डेन्टिङ सबै होइन। हेर्नुहोस् न, बाटोमा कोही प्रधानमन्त्री विदेशबाट आयो भने चाहिँ के गर्छ, के सफा गरिन्छ? बाटो सफा गरिन्छ होइन। कुन होटलमा राख्ने होइन, सर के अरे कुन होटल थियो, सोल्टी होटलमा राख्ने कि होइन। बाटोहरू पुरै इभन टेम्पोररी रूपमा भए पनि गमला समला राखेर हुन्छ नि, गमला राखेर त्यसमाथि जब आर्टिफिसियली भए पनि होइन केही समयलाई भए पनि बिरुवाहरू राख्ने हो कि होइन। अनि सुरक्षाहरू कस्तो हुन्छ पुरा एकदम एयरपोर्टमा त्यति एयरपोर्टदेखि लिएर पुरै अगाडि कतिवटा गाडी हुन्छन्, पछाडि कति हुन्छन्, हो कि पुरा सेल्फ सेक्युरिटी। यो त भयो भारतको प्रधानमन्त्री नेपालमा आउँदाखेरि, अमेरिकाको प्रधानमन्त्री राष्ट्रपति इन्डियामा आउँदा के हुन्छ? मैले एउटा भिडियो हेरेको थिएँ होइन, कस्तो अचम्म भन्दाखेरि जुन स्लम डग मिलिनियर मुभी हेर्नु भएको छ, स्लम डगमा कस्तो हुन्छ एकदम मतलब फोहोरी ठाउँहरू नि, जहाँनिर बेचारा गरिबीको कारणले गर्दाखेरि खाना लाउन बस्ने पनि ठेगान छैन। सो त्यस्तै व्यक्तिहरू पनि के गरिन्छ भन्दाखेरि उहाँहरू चाहिँ रहन सहन त्यस्तै हुन्छ, हो कि होइन। सो के भएको थियो भन्दाखेरि जब ट्रम्प आउँदै थियो होइन, ट्रम्प आउँदाखेरि चाहिँ के भएको थियो त्यहाँनिर भन्दाखेरि इभन स्लम डग स्लम जुन एरियाहरू छ नि, जहाँ एकदम फोहोरी एरिया हुन्छ नि, त्यो लाइक गल्ली कुचीहरू हुन्छ नि, त्यस्तो ठाउँमा पनि वाल पर्खाल लगाएर पेन्टिङ गरेर welcome Trump भनेर चाहिँ त्यहाँ राखेको थियो। मतलब आर्टिफिसियली छोपेको क्या त्यहाँनिर है। मतलब वाल रियली त्यो होइन, त्यो भिडियो नै बनाएको तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। सो भन्नुको चाहिँ मतलब हुन्छ नि त्यस्तो परिस्थिति कि एउटा जब अमेरिकाको राष्ट्रपति होइन भारतमा आउँदाखेरि अर्थात् भारतको प्रधानमन्त्री नेपालमा आउँदाखेरि जुन व्यक्तिहरूको जुन एउटा धारणा छ चिटिक्क पार्नुपर्छ, नभएका चिजहरू पनि एकदम सायद त्यस्तो सफा सधैँ राख्यो भने त भारत चाहिँ अमेरिका हुन्छ र नेपाल भारत हुन्छ होइन। सो हाम्रो गलत धारणा के छ भन्दाखेरि तर एउटा एक लेभलको ठिक छ, विश्वास गर्नुहोस् प्रधानमन्त्री आउँदा जब यो आयोजना गरिन्छ भने जगन्नाथजी जो 15 दिनदेखि माथि बसिरहनु भएको छ, बेचारा एउटै कपडा लाउनु भएको होला हो कि न, एउटै कपडा एकदम बिरामी भएर बसिरहनु भएको छ र भक्तहरू एकदम ललायत छन् भगवान्लाई बोलाउनुको लागि। भनेपछि हामीले कस्तो किसिमको तयारी गर्नुपर्छ विश्वास गर्नुहोस्। हिजो भर्खर हाम्रो सधैँ केशव गोविन्द प्रभुले भन्नुभएको थियो, के ब्रह्मचारी प्रभुजी न नरसिंहेन्द्र ब्रह्मचारी, बाफ रे बाफ, म त सुनेरै म होइन एकछिन म एकदम दङ्ग भइरहेको थिएँ होइन। सुनको चाहिँ बाटो रे पुरै प्लेटै के अलकत्रा होइन कि सुनैको पुरै हो, त्यो हो नि त खास होइन, सुनको पुरै के भन्छ बाटो, त्यसमाथि चाहिँ पुरै होइन विभिन्न किसिमका सुगन्धित फुलहरूले सजिएका त्यो हुन्छ नि त्यो बाटो। हामीसँग पनि त्यो अप्सन छ, तर भन्नु खोजेको मतलब एसेन्स के हो भन्दाखेरि जसरी एउटा व्यक्तिको सामान्य एटिकेट हो होइन, उहाँको पोजिसन अनुसार होइन, उहाँको एउटा के भन्छ उहाँको श्रेष्ठ एउटा योगदान भनौँ होइन, पोजिसनको अनुसार व्यक्तिले सेवा गर्छ, गर्छै गर्दैन। जो मान्छे कहिल्यै भगवान् के भनौँ न कहिल्यै सफा सुग्घर नबस्ने मान्छे पनि बिहाहरूमा कस्तो हुन्छ, श्रीमानलाई हेर्नुभएको छ उहाँ कि राजा रानी जस्तो नि हो कि होइन, एक दिनको लागि तर होइन, एक दिनको लागि बिहा भने यस्तो चिज हो, जीवनमा एकचोटि राजा रानी बन्न पाइन्छ, त्यो भनेको के हो, त्यो बिहाको दिन मात्रै होइन, पुरा दुनियाँ गरिन्छ। अनि मैले एकचोटि यस्तै के यस्तै परिस्थिति कहाँ देखाएको थिएँ सानो एसेन्स भन्नु खोजेको के भन्दाखेरि व्यक्तिको पोजिसन अनुसार हामी रेस्पेक्ट गर्छौँ उहाँहरूलाई होइन। र जुन अघि भर्खर बताएँ मैले, जब कुनै प्रधानमन्त्री आउँदाखेरि जुन किसिमको उसलाई स्वागत गरिन्छ, सरसफाइ गरिन्छ, त्यसै गरिकन जो परम भगवान् जगन्नाथ हुनुहुन्छ, नेपालनाथ होइन, होइन के भन्छ अरे यो भारतनाथ होइन, उहाँ को हुनुहुन्छ? जगन्नाथ, अर्थात् सारा संसारको मालिक हुनुहुन्छ। सो उहाँलाई पनि हामीलाई होइन, उहाँलाई निमन्त्रणा गर्नलाई, उहाँलाई फेरि अल्टरमा ल्याउनको लागि, यथास्थानमा उहाँलाई ल्याएर फेरि सेवा गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ? सरसफाइ गर्नुपर्छ। को को आज सफा गर्न रेडी हुनुभएको छ? तम तयार भएर आउनुभएको छ? एउटा हात मात्र, एउटा हातले त हुँदैन, दुई कहिले दुई हात पनि चलाउनुपर्छ नि। कृष्ण कृष्ण हरे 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 राम। केशव गोविन्दसँग नयाँ आइडिया छ क्या त्यो, हरे कृष्ण भने त दुइटै हात उठ्छ नि त, हो क्या न, अथवा हरिबोल भन्नुपर्छ जस्तो लाग्छ। सो त्यो भएर जति हामीले हरे कृष्ण गऱ्यौँ, हात उठायौँ, कीर्तनमा नाच्यौँ, अब चाहिँ आजको विशेष दिन एक दिनलाई मात्र भए पनि होइन, एउटा हामीले चाहिँ के गर्न सक्छौँ, भगवान्लाई निमन्त्रणा गर्न सक्छौँ। सो सरसफाइ दुई किसिमले हुन्छ। बाहिरको सरसफाइ गरेर त भन्नै परेन, हामी स्मार्ट छौँ होइन। अहिले कुन ठाउँमा के के चाहिन्छ भनेर हाम्रो प्रोक्युमेन्टबाट पुरै ल भन्नुहोस् त प्रभुजी, क्लिनिङ एजेन्ट्सहरू तपाईँको त्यो स्टोरमा के के छ होइन? हाम्रो यहाँ प्रोक्युमेन्ट हुनुहुन्छ विनोद प्रभु, उहाँले विभिन्न किसिमका चिजहरू राख्नु भएको छ। के के छ प्रभुजी क्लिनिङको लागि चाहिने चिजहरू के के छ?
ल हेर्नुहोस् त, झाडु कुचो अनि हार्पिक अनि अरू फिनाइल अनि अर्को लाइजोल, अर्को सरफ, ओहो अरू हेर्नुहोस् त कति डिब्बा कति चिजहरू होइन। अरू के छ, के छुट्यो? कोलिन, ओहो कोलिन पनि छुट्याएर रहेछ। अरू के छ?
बाल्टिन चाहियो, बाल्टिन चाहियो।
एकदम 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 होइन, हजुरहरूलाई थाहा हुनुपर्छ कि आज के के हुनुपर्छ मसँग रेडी भनेर होइन। के के चाहियो अरे? बाल्टिन, सबभन्दा बढी पानी चाहियो नि होइन, पानी पनि चाहियो। ओके, पानी, बाल्टिन सबै कुराहरू होइन। सो यी कुराहरू छन्। सो उहाँलाई तर हामीलाई यति मात्रै यति पनि थाहा छ कुन ठाउँमा के लाउनुपर्छ, हो क्या, थाहा छ नि होइन। हार्पिकले ग्लास सफा गरेर के भन्छ र कोलले के भन्छ भन्छ नि, लाइक। सो हामीलाई थाहा छ अहिलेको जमानामा व्यक्तिहरू यति स्मार्ट छन् होइन, भनौँ न सरसफाइमा पार्टिकुलर पार्टिकुलर एजेन्ट्सहरू निकालेका छन्, सरफ पनि फरक फरक किसिमका होइन, एकदम युनिक युनिक छ नि। तर एट the same time संसार अझ पनि राम्रो छैन, घर राम्रो भयो तर व्यक्ति राम्रो भएन, किन? प्रश्न उठ्दैन मनमा होइन। त्यही भएर पहिला पहिला के हुन्थ्यो भन्दाखेरि घर परिवार मलाई याद छ, म मामा घर जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ चारजना भाइ, जुन आँगन हुन्छ नि सानो आँगन, चारैतिर बस्ने क्या, त्यहाँ पुरा घर खचाखच भरेको के पुरै, म, माइजू, हजुरआमा, हजुरआमा के अरे हजुरबुवा, अनि त्यसपछि के छ नातिहरू सबै के टन्नै, मानौ कि त्यो घरमा खाली नै छैन। ए त्यसमाथि 10वटा बच्चाहरू, म पनि त्यहीमा पढ्थेँ गएको बेलामा होइन। एकदम त्यो हल्ला हुने, गेम खेल्ने, यता गर्ने हल्ला, कोही रुने, कोही कोही हाँस्ने, एकदम चलिराख्ने त्यस्तो फ्यामिली थियो। अहिले के भयो भन्दाखेरि ठुल्ठुला घर छन् तर मान्छे जम्मा दुईजना बस्छ होइन, सफा छ। पहिलाको हिसाबले चाहिँ सायद त्यो गाउँमा चाहिँ त्यो माटोले लिपेर मेन्टेन गर्नुपर्छ नि, तर के छ परिवार एकत्रित चाहेको छैन। सो भन्नुको चाहिँ मतलब कहिलेकाहीँ हाम्रो प्रभुपाद हुन्छ कि एब्सोल्युटली के अरे त्यो सबै थटै चेन्ज गर्ने बेला आइसक्यो क्या। अब एउटा पार्टिकुलर सिस्टम चेन्ज गर्न सकिँदैन, पुरै चेन्ज गर्नुपर्छ होइन। सो हामी देख्छौँ के भन्दाखेरि सो विभिन्न त्यही हामीले प्रायः जसो अहिलेको जमानामा बाहिरको मार्जनको बारेमा सबैलाई थाहा छ, आफ्नो शरीर मार्जन, घर मार्जन होइन, मार्जन भनेको सफा हो, तर चित्त मार्जन कसैलाई थाहा छैन। सो त्यो चित्त मार्जन त्यो आध्यात्मिक शक्तिबाट मात्रै हुन्छ। यद्यपि अहिलेको जमानामा हामी देख्छौँ पढाइलेखाइ पढाइन्छ होइन, जस्तो के अरे एयर पतिप्रभुले भन्नुहुन्छ नि एयर होस्टेसहरू प्लेनमा को को चढ्नु भएको छ? धेरै कम चढ्नु भएको छ। ओके, सो त्यहाँ जानुभयो अथवा कुनै पनि राम्रो एउटा कुनै कम्पनीमा जानुभयो भने त्यहाँ रिसेप्सनमा बसेर हरे कृष्ण अथवा भन्छ के हरे कृष्ण निस्क्यो है, उनीहरू त के हरे कृष्ण भन्थ्यो र नमस्ते, गुड मर्निङ, गुड इभिनिङ भन्छन् होइन। अनि मलाई एकदम हँसिलो अनुहार दिएर हो कि होइन, जहाँ पनि होइन हजुरलाई के चाहिन्छ भनेर भित्र बोलाउँछ नि, हो कि होइन, मलाई सित्तैमा एउटा सामान दिनुहोस् न, के जा बाहिर निस्कि भन्छ, फेरि आवाजै ट्युन चेन्ज हुन्छ नि होइन। सानो बेला हरेक ठाउँमा व्यक्तिलाई ट्रेनिङ दिएको छ कसरी होइन व्यक्तिलाई स्वागत गर्ने, कसरी होइन सबै कुराहरू के सरसफाइ अब व्यवहारहरू, तर भित्रबाट होइन बाहिरबाट होइन, बाहिरबाट चाहिँ पुरै एकदम हँसिलो अनुहार गरेर कसरी ढोग्नुपर्छ कसरी सबै चिज थाहा छ, तर भित्रबाट चित्तबाट हाम्रै लागि भनेर चाहिँ ऊ गरेको हुँदैन, भित्र स्वार्थ हुन्छ। ओके, सो मेन त्यो भित्रबाट स्वार्थ हुन्छ। स्वार्थ के हुन्छ, ओहो मैले उसलाई राम्ररी व्यवहार गरेँ भने होइन के अरे मेरो प्रोडक्ट्स लिन्छ कि अथवा मेरो व्यवहार गरेर मलाई केही हेल्प गर्छ कि भन्ने फिलिङ हुन्छ होइन। तर प्रेमको कारणले कमै हुन्छ। त्यसै गरी भगवान्का माझमा आउने पनि व्यक्तिहरू विभिन्न किसिमका छन् नि। कोही व्यक्तिहरू किन आउँछन्, किन आउँछ? दुःख कारणले म्याक्सिमम् भनेको छ होइन। कोही दुःख कारणले आउँछ, कोही चाहिँ के हुन्छ धनको लोभले आउँछ, ल मैले धन दिएँ मलाई कति हाई इन्ट्रेस्ट आउँछ कि भनेर। सबभन्दा बढी इन्ट्रेस्ट त यही मान्छन् मान्छेलाई होइन। ब्याङ्कको ब्याजदर 10%, 8%, 16% होला, तर भगवान्को आउँदाखेरि कति मान्छन् मान्छेहरूले होइन, 100 रुपियाँको लड्डु चढाएर हजार लाख रुपियाँ मान्छन् नि होइन। सो हाई इन्ट्रेस्ट छ यहाँनिर एकदम होइन। सो कोही व्यक्ति कर्तव्यले आउँछ, हो भगवान्ले मलाई सबै कुरा दिनुभयो, परिवार जुन पनि मैले पाएँ भगवान्को आशीर्वादले, म पनि भगवान्प्रति कृतज्ञ छु भनेर। र सबभन्दा उत्कृष्ट के बताएको छ, प्रेमको कारणले गर्दाखेरि मलाई भगवान् मनपर्छ त्यही भएर होइन। घर परिवारमा हुन्छ नि एकले अर्कालाई माया गरेपछि के हुन्छ, हामी सेवा गर्न तत्पर हुन्छ हुँदैन, हुन्छ नि। त्यसै गरिकन आजको विशेष दिन भगवान्सँग प्रेम गर्नको लागि होइन। र भगवान्सँग प्रेम कब हुन्छ, जब हामी शुद्ध हुन्छ, चित्त शुद्ध हुन्छ है। सो त्यो चित्त शुद्ध गर्ने आवश्यकता जुन एउटा चित्त शुद्ध गर्ने जुन माध्यम छ त्यसलाई भन्छ गुन्डिचा मार्जन। चैतन्य महाप्रभु स्वयं भगवान् श्री कृष्ण हुनुहुन्छ, तर उहाँ चाहिँ के गर्नुभयो, आफै भक्तको रूपमा आएर भक्त अवतारमा होइन, हिजो भन्दै भक्ताख्यम नमामि भक्त शक्तिकम भने हिजो श्लोका भन्नुभएको थियो। पाँच पञ्चतत्व आएर हामीलाई प्र्याक्टिकली सिकाउनु भयो कि कसरी भगवान् प्राप्त गर्ने।
है। र जति पनि रोगहरू छन् संसारमा, रोगहरू जति पनि रोग छन्, तपाईँ लिस्ट बनाउनु भयो भने तपाईँको यो भागवत पुराण 18,000 कम हुन्छ, 18 लाखवटा पनि छन् अहिले होइन रोगहरू, अझ आउनेवाला छ कतिखेर हो कि। त्यही भएर पहिला पहिला विषयहरूलाई एउटा हेल्थ एसिस्टेन्ट पढ्दा पनि पुग्थ्यो कि, अब एमबिबिएसले पनि पुगेन, अब एमडी पढेर पनि होइन, एमडी पिएचडी अब के गरेर पनि पुग्दैन, यति विषय चाहिँ कुन पढ्ने हो कति होइन। तर निष्कर्ष के पाइन्छ भन्दाखेरि शास्त्रले के भन्दाखेरि समस्या जति पनि आउन सक्छ तर समाधान एउटै छ। समस्याको भेराइटी चाहिँ यही काम, क्रोध, लोभ, मद, मत्सर, यही छवटा अनर्थका चाहिँ भेराइटिज के छन्, शाखा उपशाखाको रूपमा चाहिँ रोगहरू छन्। चाहे पारिवारिक द्वन्द्व भनौँ, सामाजिक विकृतिहरू भनौँ, सबै चिजहरू, सबै चिजको मूल जडमा जाने भने के छन्, यही छवटा छ। यो बाहेक अरू त्यही भएर भक्तहरू धेरै, भक्तहरू पनि डक्टर, तर त्यो एमबिबिएसको डक्टर होइन, भक्तहरू चाहिँ अर्कै डक्टर। किन? उनीहरूलाई थाहा छ यो छवटा रोग मात्र के के छन्, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य। हजुरले पढ्नुभयो होला नि त्यो के भन्छ पपुलेसनमा अथवा हेल्थमा पढ्नुभयो होला नि, सिम्टम के हो रोगको होइन, पढेको छैन सायद। त्यसरी हामीले किताब निकाल्नुपर्छ होइन, अनि पछि पिएचडीहरूलाई पढाउनुपर्छ त्यो किताब दिएको नि प्रभुपादजी होइन। सो यो लोभ किन हुन्छ भनेको के हो, कसरी बच्न लागिसकेपछि कुन इन्जेक्सन खानुपर्छ हो कि, यो सबै कुरा छ शास्त्रमा, तर व्यक्तिहरू शास्त्र पढ्दैन, बाँकी सबैतिर बताइरहेको छ। र यही रोगलाई यो पनि एउटा फोहोर हो। अघि जुन भने जस्तै सिसामा दाग लाग्ने होइन, के अरे अहिले हामी त्यो सफा गराउन दिउँसोतिर आज वरिपरि पेन्टिङ गर्नुभएको छ भक्तहरूले, पेन्टिङ गर्दाखेरि त्यो लागेका जुन पेन्ट झरेका जुन दागहरू छन् होइन, झ्यालमा भएका धुलोहरू छन् हो कि होइन, यो धुलो दाग विभिन्न किसिमका हामीले प्रश्न बुझेको छौँ, तर हृदयको दाग थाहा छैन होइन। शास्त्रले यही कुरा भन्छ कि त्यो हृदयको दाग हटाउनको लागि चाहिँ एउटै मात्र उपाय के छ भन्दाखेरि भगवान्को सेवा गर्नुपर्छ। र यिनै भगवान्को सेवा गर्नको लागि चाहिँ उहाँले भगवान् चैतन्य महाप्रभुले गुन्डिचा मार्जन गर्नु सिकाउनु भयो हामीलाई। सोच्नुहोस् न, भगवान्ले होइन कहिलेकाहीँ जसरी एउटा बच्चालाई हुर्काउनलाई हामीले सिकाउँछ, बाबु होइन के अरे अब जस्तो वासरुम जानु भने के भन्छ, बाबु प्यान्ट यसरी खोल, त्यहाँ जा, त्यही गर्नु भन्यो कि होइन, सिकाउँछ नि, सानो सानो कुरा सिकाइँदैन, सिकाइन्छ नि। कसरी खाने, बच्चाले यसरी खाइरहेको हुन्छ है बाबु, यसरी हात जोडसँगै अनि यसरी समातेर यसरी खा भन्छ, कपडा लाउन सिकाउँछ, सिकाउनु भएको छ नि गृहस्थहरू यहाँ खास गरी बच्चाहरू, मैले पनि सिकाएको छु आफ्नो बहिनीलाई सानो हुँदाखेरि होइन। सानो हरेक चिज होइन, कपाल बाँडिदिने सिकाउँछ नि। त्यसै गरिकन भगवान् स्वयं एउटा गार्जियनको रूपमा आएर चैतन्य महाप्रभुले हामीलाई सिकाउनु भयो त्यो कसरी भगवान्को सेवा गर्ने, कसरी भगवान्को भक्ति गर्ने। र विशेष गरी गुन्डिचा मार्जनमा चाहिँ यो रथयात्राभन्दा अगाडि चाहिँ उहाँले हृदय मार्जन गर्नलाई चाहिँ यो माध्यम दिनुभयो। सोच्नुहोस् न, यो थाहा पायो भने त बाफ रे बाफ, बाहिरको मान्छेहरू त यहाँ लाइन लाग्छ पुरै। जब थाहा पाउँछ होइन कि मेरो यो रोग छ, क्यान्सर रोग निको हुन्छ मन्दिरको मार्जन गरेर, क्यान्सरको त बाजे रोग निको हुन्छ नि, हो क्या? किन यो जन्म मृत्यु जरा व्याधि जन्म जन्मदेखि लागेको छ, यो क्यान्सरभन्दा खतरनाक रोग होइन त। क्यान्सर त एक जोनीमा एकचोटि लाग्यो, केही वर्षको लागि लाग्यो, हो क्या? अथवा जुनसुकै रोग भनौँ। तर जुन भवरोग छ, यो रोगको बारेमा कसले बताउँछ कसैलाई? र फेरि सबै मान्छे यो प्रोसिजर जानैपर्छ। के भन्छ दुःख, के दुःखको कारण के के भनेको छ? वास्तविक दुःख कसरी पत्ता लगाउने? 7 डेज को को भर्खर लिएर आउनु भएको छ नि शास्त्रमा भनेको छ नि, वास्तविक दुःख भनेको कसरी थाहा हुन्छ? यो दुःख चाहिँ वास्तविक हो, कसरी थाहा हुन्छ? कसलाई याद छ ल भन्नु त?
No one can avoid it.
दुःखको सीमा छैन, मान्छे सब लिस्ट बनाउला, तर एउटा चिज चाहिँ यो लक्षणबाट थाहा पाउनुपर्छ कि यो वास्तविक दुःख हो। के के हो दुःख? के के
No one can avoid it.
Nepali भनौँ न, त्यो दुःख जो कसैले चाहँदैन है, याद छ कि छैन?
कसैले चाहँदैन,
रिभाइज गर्नुहोस् है। यद्यपि हामी 7 डेज कोर्स लिएर गीता पढेर दीक्षा लिइसक्यौँ होइन, त्यही पनि होइन के भनेको छ, किनकि हामीलाई बारम्बार रिमाइन्ड गर्नु जरुरी छ नि। के भनेको छ अरे, त्यो दुःख कुन दुःख हो अरे जो चाहिँ कोही पनि चाहँदैन होइन, कोही पनि चाहँदैन त्यो दुःख।
कोही पनि
अर्को
कसैले रोक्न सक्दैन। त्यो कसैले
नचाहँदै पनि भरे छोड्छ। तपाईँ हामीले इच्छा गरेर म चाहदिनँ भनेर मलाई नआउने होइन, त्यो आउँछ आउँछ त्यो दुःख। अनि अर्को, र यो सबैलाई हुन्छ, मलाई मात्र होइन सबैलाई हुन्छ।
सबैलाई कमन।
अब यो किसिम यो तिनवटा परिभाषाले यदि हेर्ने हो भने कुन कुन दुःखहरू छन् त? केलाउन धन दुःख हो त, गरिबी दुःख हो त? तपाईँको वरिपरि कोही धनी पनि छ नि भनेपछि त्यो दुःख भएन, वास्तविक दुःख होइन। रोग, कसैलाई कसैलाई रोग लागेको छ, हामीलाई रोग लागेको छैन, कसैलाई कोभिड लागेको छ, कसैलाई लागेको छैन भनेपछि यो पनि वास्तविक दुःख होइन। हेर्नु कहिलेकाहीँ हामी सिद्धान्त रूपमा त पढ्छौँ, तर जब हामीलाई यो जीवनमा परिस्थिति आउँछ, हामी आफै इभन भक्त भएर पनि हामी बुझ्छौँ कि हामीले यो कुरालाई केलाउन सकिरहेको हुँदैन होइन। सो ज्ञानलाई विज्ञानमा परिणत गर्न यो कुराहरू बुझ्न एकदम जरुरी छ होइन। सो त्यो हिसाबले हेर्ने हो भने त कति दुःखहरू छन्। सो सबभन्दा मुख्य दुःख शास्त्रमा चाहिँ यो भागवत पुराणमा तपाईँले पाउनुहुन्न कि कोभिड-19 को बारेमा अथवा के भन्छ एड्सको बारेमा अथवा के क्यान्सरको बारेमा, फिभरको बारेमा पाइँदैन होइन। यसले के गर्छ, सबभन्दा मेन दुःख जुन छ त्यो के हो? जन्म मृत्यु जरा व्याधि, दुःख दोषान दर्शनम, हैन। सो यसलाई भन्छ ज्ञानी व्यक्ति। भगवद्गीता भन्छ ज्ञानी व्यक्ति त्यो व्यक्ति हो जो चाहिँ बुझ्दछ कि यो मेरो चारवटा दुःख छन्, यो बाहेक पनि के के दुःखहरू छन्, आध्यात्मिक, भौतिक र दैविक छ, हैन। र यही दुःखलाई निवारण गर्न व्यक्ति विभिन्न प्रयास गरिरहेछन्, तर यो सबैको निवारण एउटा मात्र परिस्थिति के छ, भगवत भक्तिबाट हुन्छ। र त्यो भक्तिमा पनि विशेष गरी हैन गुन्डिचा मार्जन गरेर हुन्छ, अर्थात् मन्दिरको हामीले सरसफाइ गर्छौँ, त्यो भनेको हाम्रो चित्त सफा गरे जस्तै। जसरी कहिलेकाहीँ मनलाई चाहिँ केसँग तुलना गरेको छ भन्दाखेरि ऐनासँग तुलना गरेको छ नि, हो कि? आफैलाई चिन्नु छ भने हामीले के गर्छौँ, कहिलेकाहीँ भक्तहरू पनि मैले देखिरहेको हुन्छु, तिलक लाउँदै र ऐना लाउँदै गर्दा गर्दा त्यो ऐना पनि तिलकले लेपिसकेको हुन्छ, होइन? एउटा देखा हुन्छ नि त्यस्तो, होइन? सो जति ऐना सफा हुन्छ त्यति के हुन्छ आफूलाई त्यहाँनिर हेर्न सकिँदो रहेछ नि त। सो त्यसै चित्त मार्जन, सेतो दर्पण मार्जन भन्नुभएको छ नि, होइन? त्यही भएर हामीले यो आजको विशेष दिन चाहिँ हामीले के गर्न सक्छौँ, सेतो दर्पण मार्जन, अर्थात् त्यो चिज जसको दबाई कहीँ पनि पाइँदैन। तपाईँले हेर्नुभयो भने कुनै पनि पसलमा गएर भन्नुहोस्, ल गुरुजी होइन के अरे ल साहुजी डाक्टर साहब मलाई एकदम रिस उठ्यो, तपाईँलाई अघि भने जस्तै काम क्रोध भयो, लौ न दबाई दिनुहोस् न भने, छैन, छँदै छैन, कहीँ पनि छैन दबाई। यसको दबाई त एउटै मात्र के छ, हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम राम राम। तर मेरो प्रश्न, हजुरमध्ये कतिजना चाहिँ हरेक एकादशी 64 माला गर्नुहुन्छ? हात उठाउनुहोस् त। छैन। त्यही भएर हामीले के गर्नुपर्छ, सबै अङ्गहरू भक्तिका सबै अङ्गहरू खेलाउनुपर्छ। निर्जला एकादशी त गर्नुभयो होला, अफकोर्स त्यो निर्जला एकादशी मैले नाम लिइनँ, हो कि होइन? तर किनकि त्यही भएर प्रभुपादजीले के भन्दाखेरि हाम्रो यो अभियानमा चाहिँ हामी देख्छौँ विभिन्न नवधा भक्तिका विभिन्न अङ्गहरूलाई चाहिँ प्रोत्साहन दिएको छ। सबैले उठेर मङ्गल आरती गर्ने, 2 घन्टा ठिक छ 16 माला गर्नुहोस्, तर बाँकी दिन के गर्ने त, होइन? अरू सबै समयलाई चाहिँ भगवान्सँग जोडिएर आफ्नो दैनिक जीवन बिताउनको लागि भनेर उहाँले के गर्नुभएको छ, अर्थ विग्रहको सेवा, त्यसै गरिकन सरसफाइदेखि लिएर सबै कुराहरू, ठिक छ, बुझिरहनु भएको छ नि यहाँसम्म, होइन? त्यही भएर आजको कमसेकम अरू दिन नभए पनि, अरू दिन त डिपार्टमेन्टको जिम्मा हुन्छ नि, आज त डिपार्टमेन्ट रेस्ट गर्ने आज एक हिसाबले भन्दाखेरि होइन। आज तपाईँहरूले मार्जन गरेर हामी चाहिँ तपाईँको ठाउँमा गएर सेवा गर्छौँ आज, होइन? कमसेकम एक दिन भए पनि सबैजनाले आज विशेष मन्दिरका वरिपरिका भागहरू जति पनि छन् हामी आफ्नो बेस्ट रूपमा चाहिँ के गर्नुपर्छ, क्लिनिङ गर्नुपर्छ, मार्जन गर्नुपर्छ। र चैतन्य महाप्रभुको टाइममा त यति धेरै भयो कि त्यहाँ कम्पिटिसन गरिदिनु भएको थियो, होइन? भर्खरै भएर केशव गणेश सेयर गर्नुभएको थियो कि कम्पिटिसनको ल सबभन्दा पहिले भन्नुभयो कि मार्जन गरेर सबै फर्स्ट स्टेजमा चाहिँ ल सफा गरौँ भनेर सबैलाई अघि बताए जस्तै आज हामीलाई पनि विनोद पहिले दिनुहुन्छ, होइन? सबै वस्तु विगत विषयहरू चाहिने सामानहरू। अनि के भन्छ पुरै मार्जन गरिसकेपछि भन्नुभयो यो भएन, सेकेन्ड फेजमा अब त्यसपछि के गर्नु, हामी त रजोगुण छौँ, हामीलाई कम्पिटिसन गर्नु, ल कसले बढी धुलो उठाउन सक्छ भनेर त्यो बालुवा उठाएर ल्याउने भने होइन फेरि, होइन? फेरि भक्तहरू चलाक हुन्छन् फेरि, होइन? गएर पुरा त्यो के अरे कन्स्ट्रक्सन भइरहेको ठाउँमा गएर यति बालुवा लिएर आयो, होइन होइन, लिटरली नै त्यो पुरै घोटेर हुन्छ नि, पुरै लाइक कहाँ कहाँ धुलो हुन्छ आफूले के एकदम धुलो धुलो केलाएर के हुन्छ, जहाँ पनि हामी वरिपरि मन्दिर मार्जन ठाउँ ठाउँमा जहाँ छ मन्दिरका परिसरहरूमा चाहिँ जाने अझ जिम्मेवारी व्यक्तिहरूले हजुरलाई भन्नुहुने चाहिँ कहाँ सेवा गर्ने। सो त्यहाँ गएर हजुरले सक्दो एकदम हे भगवान् लौ न मेरो हृदयलाई मेरो शुद्ध पारिदिनुहोस् भनेर एकदम भगवान् कृपा लिनुको लागि चाहिँ हामीले सेवा गर्छौँ, सेवा गर्नुपर्छ आज, ठिक छ। सो त्यही भएर त्यति बेला चाहिँ एकदम कम्पिटिसन भयो सब भक्तहरू र स्वयं भगवान् आफै स्वयं पनि। र विश्वास गर्नु सबभन्दा बढी धुलो कसको भएको थियो? सबभन्दा बढी धुलो भएको चैतन्य महापुरुष स्वयं। सोच्नुहोस् त, उहाँ स्वयंले के गर्नु, सबभन्दा बढी धुलो निकाल्नु, धुलो मात्र। त्यसपछि के गर्नुहुन्थ्यो, पुरै होइन जल ल्याएर कुन सरोवर प्रभुजी? इन्द्रद्युम्न सरोवर, इन्द्रद्युम्न सरोवरबाट हुन्छ नि, यहाँ त यहाँ पाइप छ, यहाँ त अलरेडी पाइपलाइन गरेको छ नि। सोच्नुहोस् त कति मिहिनेत गरे होला, हो कि न? त्यही भएर हामीलाई सुविधा भएर हामी अल्छी हुन्छ कहिलेकाहीँ, होइन? सो उहाँले इन्द्र सरोवरबाट अनि कीर्तन गर्दै भजन गाउँदै होइन हुन्छ नि, एकदम मजाले हुन्छ सबले एक पालै पालो पालै पालो गरेर होइन, मन विष्णुमतीबाट आज हामी पखाल्दा हुन्छ त्यसो, होइन? विष्णुमतीमा गएर घैँटीहरू पनि चाहियो, फेरि हाम्रो फेरि होइन व्यवस्था गर्दा गर्दै दिन बित्ला, फेरि गुन्डिचा मार्जन भोलि हुन्छ, होइन? चाहिँ एउटा सो भगवान्ले कहिले गुन्डिचा मार्जन आज भए तापनि सिद्धान्तको रूपमा चाहिँ के बताइरहनु भएको छ भन्दाखेरि हामीले भगवान्लाई चाहिँ स्वागत गर्नको लागि हाम्रो हृदय र बाहिर दुइटै मार्जन हुनु जरुरी छ एकदम। जहाँ भगवान् स्थान तपाईँको घरमा हुनुहुन्छ होइन, आफ्नो घर यहाँ होइन कि मन्दिरमा मात्र होइन कि मन्दिर जहाँ पनि एउटा मन्दिर भगवान्को हृदयमा पनि मन्दिर भनिएको छ, त्यही भएर हामी तिलक लाउँछौँ नि होइन, किन? किनकि हाम्रो शरीरलाई हाम्रो मन्दिर मान्छ। एउटा हृदयको मार्जन छ, एउटा मन्दिरको मार्जन छ, दुइटै गर्नुपर्छ है। यही रूपमा त्यहाँनिर एकदम सब भक्तहरू चाहिँ जल लिएर पनि पुरै हुन्छ नि, पुरै पखाल्ने ओर्ने सबै क्रियाकलाप गर्नुभयो। अनि पछि बल्ल रथयात्रा भयो। इभन रथयात्रामा पनि हामी देख्छौँ हो कि होइन, भक्तहरू के गर्नुहुन्छ होइन, आफ्नो जुन हामी प्रताप रुद्र महाराजको आफ्नो उहाँको प्र्याक्टिकल जीवनबाट देख्छौँ हो कि होइन। पोजिसनको हिसाबले त राजा हो नि, हो कि होइन, तर पोजिसन हुँदाहुँदै पनि बताएको छ कि मन्दिरभन्दा बाहिर चाहिँ सबै भौतिक उपाधिहरू चल्छ अरे कि होइन। होला हामीमध्ये कोही पुरुष होला, कोही माताजी छन्, कोही के अरे ब्याङ्क म्यानेजर होला, कोही बिजनेसम्यान होला होइन, आफ्नो आफ्नो उपाधिहरू छ नि। तर मन्दिरबाट गेटबाट छिरेपछि एउटै मात्र उपाधि छ। प्रभुपादजीले अन्तिममा के भन्छ तात्पर्यमा के भन्नुहुन्छ? दास के अरे दास अनुदास होइन। सो एउटै मात्र उपाधि के छ? के उपाधि छ भनेको?
दास अनुदास।
दास अनुदास होइन। सो भन्नु मतलब हामी भगवान्को सेवक हौँ। यो बाहेक यदि कुनै उपाधिले भित्र ल्याउनुहुन्छ भने भक्तिमा प्रगति गर्न एकदम गाह्रो छ होइन। सो हरेक भक्तको हामी के छौँ? दास अनुदास छौँ, हामी सेवक छौँ। त यो विचारले हामी सदैव जीवन बिताउनुपर्छ। यदि यो हिसाबले बितायो भने कहिलेकाहीँ देख्नु भएको छ, एकचोटि मलाई रूपेश्वरले सेयर गर्नुभएको थियो कि म अलिकति भनौँ न अलिकति ठुलो भनौँ न इकोनोमिकली राम्रो फ्यामिलीमा जन्मेँ, एकचोटि मलाई चाहिँ ड्रामा गर्न मतलब एकचोटि साँच्चीकै के उहाँले भन्नुभएको थियो, मलाई यो कुरा छ्याप्पै याद आयो अहिले। उहाँ जब बेसमा भन्नुभएको थियो, उहाँले भन्नुहुन्थ्यो कि कहिलेकाहीँ हामीलाई यति अहङ्कार छ आफ्नो शरीरप्रति, आफ्नो जीवनप्रति, आफ्नो विद्वताप्रति कि यसले पनि भक्तिको बाधा गर्छ। एकचोटि होइन यस्तै फाटेको कपडा लाएर कहिलेकाहीँ गर्छन् त्यो। मैले त्यहाँ चाहिँ मेसी के अरे एकजना फुटबल खेलाडीको देखाएको छ नि, रोनाल्डो कि कसले गरिरहन्छ उनीहरूले पनि दाढी साडी पालेर होइन एउटा अननोन मान्छे बनेर पब्लिकमा गएर अनि फुटबल खेलिरहेको हुन्छ, मान्छे छक्क परेको को हो देखाएको छैन त्यस्तो भिडियो देखाएको छैन,
रोनाल्डो,
देखाएको छ नि होइन, देखाएको छ कहाँ देखाएको छैन। त्यसै गरी कुनै कुनै गायककार पनि होइन भिख मागेर कि बाटोमा हेर्नु न, साँच्चीकै मलाई त्यो स्टेजमा मान्छे चिनिसकेपछि जसले पनि पैसा तिर्छ क्या, जसले पनि सो हेर्छ क्या। तर पैसा नभएको बेलामा एउटा भिखारीले जुन गाइरहेको हुन्छ भजन अथवा गीत गाइरहेको हुन्छ, त्यतिखेर चाहिँ कतिको प्राथमिकता, कतिको भ्यालु दिँदो रहेछ मान्छेले भनेर उहाँले के गर्नुहुन्छ होइन, सोनु निगमले गरेको छ एउटा होइन, देखाएको छैन, भक्तहरू पनि हेर्दो रहेछ है यो त।
हो, फुटपाथमा हारमोनियम बजाएर।
यो चेक गरेको मैले को को हेर्दो रहेछ। तर फरक के छ भन्दाखेरि हामीले हेर्दाखेरि दृष्टिकोण चाहिँ चेन्ज हुनुपर्छ है। जस्तो एउटा त्यही चिज भौतिक मान्छेले हेर्दाखेरि र हामीले हेर्दाखेरि होइन, उहाँ मैले हेर्दाखेरि त्यहाँ एकदम मिलियन सब के अरे मिलियन्स त्यहाँनिर भ्यू थियो होइन, तर मैले त्यसबाट एउटा चिज सिकेँ कि। अनि जब त्यो किन अब हामीले पनि बारे चलाउँदा मिडियाहरू यसरी नै बनाएको छ कि हामीले नचाहे पनि हेर्नुपर्छ होइन परिस्थिति। अनि त्यहाँनिर सोनु निगमले के गर्छ भन्दाखेरि एकजना एक्टर चिन्नु भएको छैन, गीत एकदम ठुलो फेमस छ। अनि उहाँले चाहिँ के गर्छ, सबेरै गएर एउटा भिखारी जस्तो कपडा छातीपुती कपडा लाएर अनि कपाल दाढी पनि डुप्लिकेट लाएर अनि त्यहाँ चाहिँ मजाले गाइरहेछ कि होइन। अनि दिनभरि दिनभरि त्यो गाइरहेछ कि बेचारा होइन, एकदम विभिन्न विभिन्न रागमा गाइरहेछ होइन, तपाईँ हेर्न सक्नुहुन्छ, त्यो भिडियो पनि छ होला। अनि बेचारा कोही कति सुरुमा त कसैले वास्तै गरेको छैन कि दिनभरि के, जब कि कुन कस्तो one of the like best singer हो नि। सो उहाँले आफूलाई हुन्छ नि साँच्चीकै मेरो यदि के मान्छेले मलाई एउटा प्रेस्टिजियस दृष्टिकोणले हेरिरहेको कि अथवा मेरो हुन्छ नि वास्तविक परिस्थितिमा मान्छेलाई स्टिल मलाई रिस्पेक्ट गर्छ चिन्न सक्छ सक्दैन होइन। उहाँले आफूलाई एकदम दरिद्र अवस्थामा राखेर अनि तब उहाँले गाउनुहुन्छ अनि हेर्नुहुन्छ त्यही कोही पनि आउँदैन, त्यही कसैले 10 रुपियाँ फालेछ। जब त्यही मान्छेको त्यही व्यक्तिको त्यही गायकको सो हेर्नको लागि जब थिएटरमा गएपछि कति हुन्छ लाखौँ खर्च, आ पुरा चिया गर्छ यहाँ निगम सोनु निगम भनेर हो क्या हो क्या।
लाखौँ खर्च गर्छ।
सो भन्नु खोजेको एसेन्स के भन्दाखेरि सो त्यो अवस्थामा हामी सदैव भगवान्को अगाडि हुनुपर्छ क्या। भौतिकतामा के देखिन्छ, पहिला सोनु निगम त्यस्तै थियो होइन, तर मेहनत गर्यो, भगवान्को कृपा लाग्यो, लाइफमा गुणहरू आयो, अनि भगवान्लाई नै जस्तो भगवान्लाई नै अकृतज्ञ भन्छ नि कोही व्यक्तिहरू। संसारिक जीवनमा सबैजना दरिद्रै हो। यो हो गर्भमा भएका बच्चालाई के योग्यता थियो कि संसारमा गएर के अहङ्कार गर्ने के? जो गर्भबाट आएको छ होइन, जो बिचरा बोल्न जान्दैन थियो, जब उसलाई किन खाने ठेगान किन पिउने ठेगान छ, त्यो व्यक्ति संसारमा आएर अनि अहङ्कार गर्ने म प्रधानमन्त्री भएर अनि अथवा भने फलानु चिलानु भएर अनि एक झापड मायाले हान्यो भने त कहाँ पुग्छ कहाँ पुग्छ। हाम्रो लागि कमिला भने जस्तै प्रकृति भगवान्को अगाडि संसारका हरेक जीवात्माहरू छ नि, तर अहङ्कार गर्छन्, उल्टै प्रश्न गर्छ, भगवान् छ भने देखाउनुहोस् भन्छ, भगवान् छैन भन्छ, ए बाबा थाहा छैन, आफ्नै ठेगान छैन, बरु भगवान् रहिरहन्छ, पूर्वकालदेखि हुनुहुन्छ र भविष्यमा रहिरहन्छ। त व्यक्तिको चेतना यति लो भइसक्यो किन अहङ्कार कारणले गर्दा? अहङ्कार विमुख आत्मा कर्ता हुनु थियो भन्ने थियो। सो अब रूपेश्वरले के भन्दा भन्दाखेरि म पनि कहिले काहीँ सोध्छु, तर मेरो आँट आएको छ, अहङ्कारले हामी दिँदैन के। ट्राई गर्नुहोस्, कोही सक्नुहुन्छ एकदम दास भनेको के हो भन्ने कुरा फिलिङ त्यहाँबाट आउँछ। कहिले कहिले हामीले कति जिस्काउँछ त्यो कालियालाई, ए कालिया बस बस भन्छ नि, हो कि नि? मानौ कि सबको नोकर जस्तो क्या त्यो होइन, जो देख्यो अनि यस्तो गर्दा अँ मेरो कुरा मान। त्यही भएर आजकल मान्छे के अरे परिवारभन्दा बढी कुत्ता कुकुर पाल्ने प्रयास गर्छ नि, किन उसले वफादार छ होइन। सो भन्नु खोजेको मतलब के भन्दाखेरि सो उहाँले के भन्दाखेरि कुनै कुनै पसलमा जानुहोस्, एउटा कुनै हुन्छ नि यो के अरे फ्याक्ट्रीहरूमा काम गर्नलाई जान्छ नि मान्छे, आफूलाई आफ्नो पहिचान दिनुहोस् कि म रामचन्द्र प्रियदास हो, म ब्राह्मण दीक्षित हो भनेर नभन्नुहोस् होइन, हो कि होइन? अनि गएर के गर्नु पऱ्यो भन्दाखेरि हामी त्यहाँ जानुहोस्, अनि एउटा नुकर लाउनु सर, मेरो घरमा केही खान पुगेन, लाउनु पुगेन, हेर्नुहोस् न मेरो कस्तो दरिद्र अवस्था छ, मलाई काम दिनुहोस् न भन्नुहोस् न, होइन? काम दिनुहोस् भनेर भन्नुहोस्। त्यसपछि तपाईँ एक महिना मात्र ट्राई गरेर हेर्नुहोस् न के हुन्छ, तपाईँको पुरा धुलो पिठो बनाइन्छ तपाईँलाई। अनि त्यो होइन, सो उहाँले भन्नुहुन्थ्यो कि त्यो प्र्याक्टिस गरेपछि थाहा छैन प्रभुजीले प्र्याक्टिस गरेको छ कि थाहा छैन, किनकि होइन। अनि उहाँले भन्नुहुन्थ्यो त्यो प्र्याक्टिस गरेपछि वास्तविक दास थाहा ए यहाँ आइज, हस् सर, तपाईँ हेर्नु भएको छ, मैले पहिला पहिला म ड्याडीको बिजनेसको सामान लिन जाँदाखेरि म देख्थेँ त्यहाँनिर कि त्यहाँ जो कामदारहरू हुन्छ नि, ल है सोहनजीको त्यो के अरे त्यो सामानहरू प्याक गरेको छ, मेरो बुवाको नाम सोहन होइन, ल प्याक गर्छ सामान, अँ सर भइसकेको छ, काउन्ट गरेपछि राम्ररी, यस्तो थर्ड क्लास किसिमले बोलाइरहेको हुन्छ नि उसलाई, ए यहाँ आइज, पानी ल्याइदिन्छ छिटो भनेर यस्तो कि हस् हस्, ए यस्तो विनम्र क्या, यस्तो किन ऊ विनम्र छ पैसाको लागि के ऊ विनम्र छ, किनकि मैले यदि यहाँ काम पाएन भने के हुन्छ, भोलि मेरो घर चल्नेवाला छैन, मेरो जीवन चल्नेवाला छैन। तर के हामीलाई त्यस्तै दयनीयता हृदय छ त? यदि मैले भगवान्को त्यो किसिमले सेवा गरेन, यदि त्यस्तो किसिमको मलाई भगवान्को कृपा चाहिन्छ, त्यो छ हामीलाई त? त्यो अवस्था छ हामीलाई त छैन नि। हामी त अहङ्कारले आउँछौँ, म प्रभुजी, मेरो गाडी छ, मेरो परिवार छ, मेरो घर छ, गरे पनि ठिक, यहाँ त कर लाएर भगवान्को सेवा गराउनुपर्छ। हाम्रो परिस्थिति त्यस्तो छ। बारम्बार शब्दको रूपमा भन्नुपर्छ प्रभुजी हामी दास न दास छौँ भने हाम्रो अवस्था त्यस्तो छ, हो कि न? जुन दिन हामी साँच्चीकै लिटरली प्रभुपादजी त्यही स्तरको हुनुहुन्थ्यो, प्रभुपादजी सन्यासी हुनुहुन्थ्यो, तर प्रभुपादजीले हरेक ती गोराहरूको त्यो भनौँ जुठो भाँडो मस्काउनु भएन कि उनीहरूलाई कुन लेभलको सेवा गर्नुभयो सोच्नु न। हामीले त अहिलेसम्म माता पिताले भएको नाताले हामीले आफ्नो बच्चाको मात्र सेवा गरेका छौँ, आफ्नो परिजनको सेवा मात्र गरेका छ नि। तर प्रभुपादजीले के कुन नातो थियो उहाँहरूको भन्नुहोस् त? न बाउपट्टि न आमापट्टि थियो नि, भगवान्पट्टिको थियो। त्यही भएर त्यहाँनिर वास्तविक प्रेम थियो वास्तविक, होइन? सबैलाई उहाँले के सोच्नुहुन्थ्यो, यो भगवान्बाट भगवान्का अंश हुन्, यिनीहरू भगवान्का भक्त बन्छन् भविष्यमा, यिनीहरू फँसेका छन् भनेर उहाँले के गर्नुहुन्थ्यो, सेवा गर्नुहुन्थ्यो। सो त्यो चित्त, त्यो चेतना अब हामीलाई फिजिकली आउँछ। जस्तो उदाहरणको लागि तपाईँ इमेजिन गर्नुहोस् कि तपाईँलाई क्यान्सर लागेको छ, इमेजिन गर्न सक्नुहुन्छ? अथवा इमेजिन गर्नुहोस् कि तपाईँसँग आफ्नो पुरै फर्स्ट क्लास तपाईँको के अरे हुन्छ नि, कल्पनामा हामी कल्पनाको एउटा लेभलमा हामी बुझ्नै सक्दैनौँ व्यवहारिक जीवनमा नि। सो त्यही भएर उहाँले भन्नुहुन्थ्यो कि यदि साँच्चै कोही चाहनुहुन्छ भने, जसलाई साँच्चा हृदयबाट आइरहेको छैन भने त्यसरी काम गर्नुहोस्, पुरै एउटा ठाउँमा जानुहोस्, कहीँ आफ्नो पहिचान नदिनुहोस् कि म इन्जिनियर छु, म ब्रह्मचारी छु, अथवा म गृह, म फलाना मेरो पोजिसन मेरो यो छ। तपाईँ एकदम दरिद्र जस्तो भएर कहिलेकाहीँ देख्नुहुन्छ नि बाटोमा, होइन? हो कि न? बुझ्नुपर्छ कि म पनि यस्तै दरिद्र हुनुपर्छ भगवान्को अगाडि, अनि बल्ल भगवान्ले कृपा आउँछ। किन चैतन्य महाप्रभु कृपा लिनको लागि जति व्यक्तिले आफूलाई दास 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 न दास सोच्छौँ हामी, जति आफूले त्यो फिलिङ त्यो इमोसनमा जान्छौँ, ढिलो चाँडो भए पनि, तर हामी त्यो अवस्थामा जानै पर्छ। हाम्रो आचार्यले जुन किसिमको दयनीयता उहाँले देखाउनुहुन्छ, हो कि न? सो हेर्नुहोस् त, उच्च कोटिको भक्तहरू हुनुहुन्छ, तर उहाँले हामीलाई सिकाइरहनु भएको छ। सो त्यो चेतनामा बसेर म सबभन्दा बढी हुन्छ, चैतन्य महाप्रभुले किन फोहोर बढी उठाउनु भयो? किन उहाँले ए हेर सबभन्दा बढी मेरो हृदय फोहोर मेरै रहेछ, तेरो सबभन्दा बढी मैले मिहिनेत गर्नुपर्छ, मैले डस्ट मैले फोहोर उठाएँ भनेर। सो त्यो चेतना आउनु जरुरी छ है। सो त्यही भएर अहिलेका विशेष गरी एजुकेसनल सिस्टम भनौँ, अहिले मान्छेले विनम्र सिकाइँदैन, अहिले झन् अहङ्कारी सिकाइन्छ। म्यान यो त यो म्यान यो म्यान भन्छ नि पहिला, होइन? त्यस्तो छ अहिले। सो त्यही भएर यो विशेष परिस्थितिलाई बुझौँ र जब हामी जति चित्त शुद्ध हुन्छ त्यति हामी भगवान्को भक्तिमा अगाडि बढ्न सक्छौँ, अर्को उपाय छैन, होइन? सो कहिलेकाहीँ सोच्छु त्यो लेभलमा जान, तर सकिँदो रहेछ। तर अभ्यास गर्दै जाउँ, भगवान्को कृपा छ, हामीले नाम जप कीर्तन गर्दै जाउँ। कमसेकम आज एक दिनको लागि भए पनि आफैले, होइन, जो जो भक्त इन्चार्ज हुनुहुन्छ उहाँहरूसँग गएर माग्नुहोस्। जो जो बेचारा जति पनि अनलाइनबाट हेरिरहनु भएको छ उहाँहरू यदि मन्दिर आउन सक्नुहुन्न भने कमसेकम तपाईँ घरमा बसेर तपाईँ घरलाई सफा पार्नुहोस्, किनकि तपाईँको घर पनि मन्दिरै हो, होइन? कमसेकम म घरै सफा नगरे पनि भगवान्को अल्टरको जुन ठाउँ छ, होइन, भगवान्का विग्रहको ठाउँ छ, त्यो ठाउँ भगवान्सँग सम्बन्धित भाँडाकुँडा सबै सफा गर्नुहोस्। र सक्नुहुन्छ त उत्तम त मन्दिरमै आउनुहोस्, हुन्छ नि। अब कतिजना हुनसक्छ मन्दिर आउने अवस्था छैन भने, होइन, उत्तम चाहिँ घरमै मन्दिरमै आउनुहोस्, किनकि मन्दिरमा आएर सँगै गर्दाखेरि एउटा उत्साह पनि हुन्छ एकले अर्कालाई, त्यो एउटा पार्ट। यदि सकिँदैन भने घरमा बसेर भए पनि घरमा आउनुहुन्छ भने कमसेकम एक दिन, होइन। कहिलेकाहीँ त यस्तो हुन्छ कि पूजा कोठामा गयो भने बरु आफ्नो कपडा चाहिँ दिनदिनै फुकाली दिनदिनै सफा गरिन्छ, भगवानको कपडा सफा गरिँदैन। भगवानको कपडा प्लेट त हुने यत्तिकै सफा हुन्छ नि, आफू खाने थाल्छ सेनिटाइजर लगाएर हातलाई मस्काएर हुन्छ नि, होइन। हेर्न हामी कति चनाको छौँ कि साबुनले हात धुनुपर्छ, सेनिटाइजर लाउनुपर्छ भने दुनियाँ गर्छ सरसफाइ आफू भोजन लिँदाखेरि, तर भगवान्को लागि प्लेट केही दागै लागेको छैन, यत्तिकै पखालेर हालिदिन्छ, त्यहाँ टिलिक्क टल्काइदिनुहोस्, होइन। सो सीमा छैन। त्यही भएर मधुरी कदम्बिनी मान्छेले भन्नुहुन्थ्यो कि अलवेज बेटर सर्भिस, मतलब बेस्ट सर्भिसको हुन्छ नि, अथवा भनौँ सेवा, जुनसुकै सेवा पनि यस्तो छ, नाम जप, मन्दिर मार्जन, शास्त्र अध्ययन, जे पनि भनौँ, जति पनि सेवाहरू छ, यो सेवाको सीमै छैन कि।
कि कति कुन गहिराइमा र कति फिनिसिङ गर्ने हुन्छ नि, फिनिसिङ भनेर बुझ्नुहुन्छ नि, उत्कृष्टता, कति उत्कृष्टता रूपमा सेवा गर्ने, यो चाहिँ हाम्रो आफ्नोमा भर पर्छ, सीमै छैन क्या आखिर। त्यही भएर मधुरिकन्द माताजीले भन्नुहुन्थ्यो कि अलवेज बेटर सर्भिस, हिजोभन्दा आज जब राम्रो भयो, हिजोभन्दा आज मैले सेवा राम्रो गरेँ, हिजोभन्दा आज म अझै भगवान्को अगाडि राम्रै भएर आउँछु, होइन, हुन्छ सबै किसिमले। सो यो चाहिँ चेतना हुनुपर्छ, ठिक छ। अनि यो किसिमले हामीले गऱ्यो भने के हुन्छ, बल्ल हामीले आध्यात्मिक उन्नति गर्न सक्छौँ। र त्यो पनि के हुनुपर्छ, भोलिन्टियरली, अर्थात् आफ्नो स्वइच्छाले गर्नुपर्छ। सो त्यही भएर एउटा सो यो किसिमले गरेका भक्तिले के हुन्छ, अझ राम्रो। जस्तो कहिले फिल गर्नुभएको छ त हाम्रो आफ्नो जीवनमा पनि हुन्छ नि, मेरो आज जन्मदिन, मलाई गिफ्ट लिएर आउनु है भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई? भन्नुभएको छ कहिले? कसले कसले भन्नुहुन्छ यसरी? भन्नुभएको छ कसैले आज मेरो जन्मदिन हो, लौ न है मलाई के गिफ्ट ल्याउनुहोस्, मलाई मिठो मिठो खुवाउनुहोस् भन्नुभएको छ कसैले? भनेको छ कि छैन? गाह्रो लाग्छ नि। त्यसै गरिकन भगवान्ले पनि ल आज म आउँदैछु, ल मेरो लागि सेवा गर भन्नु भन्दा नि हामीले भन्नुपर्छ क्या एक्चुअली, होइन, हाम्रो इच्छा हुनुपर्छ। जस्तो कि भक्तहरूले गर्छन् कि भक्तहरू पत्ता लगाउँछन्, एक जस्तो कि यहाँ कोही छन् स्मार्टहरू छन्, एउटा हरेन्द्र प्रभु हुनुहुन्छ, अर्को यहाँनिर हाम्रो को महाप्रभु हुनुहुन्छ, होइन, अरू पनि भक्तहरू छन् जो कि एकदम चलाक के त्यो पुरै, होइन, उहाँहरूले कहाँबाट जन्मदिन मितिहरू सबैको पत्ता लगाएर हुन्छ नि, यति चनाको के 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 लिएर आइदिने कि सिधा अगाडि, होइन, थाहा हुन्छ नि हो। त्यस्तोमा गर्दा तपाईँलाई कस्तो लाग्छ भन्नु त, होइन, आफ्नो एक्सपिरियन्स गरौँ न। यहाँ ब्रह्मचारी पनि हुन्छ, तपाईँहरू पनि हुनुहुन्छ, होइन, जब कोही व्यक्तिले नथाहा पाइकन जब हामीलाई कसैले सेवा गर्छ भने कति आनन्द लाग्छ भने भगवान्लाई पनि त्यही भावले सेवा गरौँ न त, अझ त्योभन्दा कयौँ गुणा गर्नुपर्छ, ठिक छ। यही उद्देश्य आजको। र प्रोजेक्ट आज हाम्रो क्लास पढ्न गयो, मैले जति जाने बुझेँ त्यो कुरा व्यवहारिक रूपमा हजुरलाई सिकाउन प्रयास गरेँ, ठिक छ। हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण। सबै भक्तहरू साथ दिनु होला, के प्रश्न छ भने सोध्नु होला है प्लिज, त्यही भएर मैले त टाइम बचाएको छु। हजुर माताजी।
कति बजी आउने? पहिला पहिला त यो 8-10 दिनभन्दा अगाडिदेखि नै मार्जनको ऊ हुन्थ्यो, सोपहरू प्याक गर्ने, मिश्री प्याक गर्ने, सफा गर्ने हुन्थ्यो। आज एक दिन आउनलाई हो, आउँछौँ, तर कति
यसो छ माताजी, अब 8-10 दिन त नभनौँ, हामी त दिनदिनै सफा गरिरहेछौँ।
त्यही तर आज एक दिन होइन, त्यो छुट्टै हो, तर मार्जनको लागि चाहिँ।
तर हजुर डिटेलको लागि चाहिँ गर्दाखेरि तपाईँले 9 बजीतिर हुनेछ,
11 बजीबाट सुरु, 11बाट सुरु।
8 बजीबाट सुरु, 11 बजीबाट। सो 11 बजीबाट सुरु हुन गइरहेछ हाम्रो क्लिनिङ पार्ट, होइन। तर अगाडि आउँदैमा केही घाटा छैन, अहिलेबाट यहीँ बस्दा नि केही फरक पर्दैन, तर खालि यति मात्र हो कि प्रसादमको लागि चाहिँ हामीलाई भन्नुपर्छ है, ठिक छ। सो कोही भक्त चाहनुहुन्छ कि होइन पहिले अहिले, तर जप चाहिँ सिध्याउनुहोस् होइन, जप भ्याएर अनि के भन्छ then you can just हुन्छ जप भ्याएर त्यसपछि मार्जन गर्नु होला। कोही कोही भक्त एउटा अझै छ अप्सन छ, यदि जो जो भक्तहरू मन्दिरमा आउन सक्नुहुन्न भने तपाईँले त्यहीँबाट सेवा गर्न सक्छ, WTC डिपार्टमेन्टसँग कनेक्ट गरेर हुन्छ नि, जे दान गर्न मन लागेको छ, झाडु कुचो के के भन्छ त होइन, मार्जनको हिसाबले कोही सेवा गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई थाहै छ होइन, हाम्रो के अरे यसको नेपालको लिङ्क, त्यो फाइनेन्सियली पनि तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ। अनि जे पनि कोही घरबाट लिएर आउनु झाडु कुचो, त्यो पनि एउटा सेवै हुन्छ। सो विभिन्न किसिमको सेवा हुन्छ होइन। सो आफूले गर्ने ल्याउने सबैजना मिलेर चाहिँ हामी यो विशेष उत्सव मनाउन सक्छौँ, ठिक छ। अरू के कसैको के क्वेसन छ? छ कसैको के क्वेसन छैन? छैन है। Okay, so best of luck. हामी सबैजना आज मिलेर अगाडि बढौँ र विशेष मन्दिर मार्जन गरौँ ल। हुन्छ, श्री चैतन्य महाप्रभु के, श्री प्रभुपाद के, निताई गौर प्रेमानन्दे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम।